रहर हुँदा हुँदै पनि समय निकाल्न नसक्ने हामी आज भने 4 दिनको लागि समय निकाल्यौँ। कुनै नयाँ ठाउँ घुम्ने रहर यसपालि भने पक्कै पुरा हुनेछ।
हाम्रो मुक्तिनाथ यात्रा सुरु भयो अब यहाँबाट।
आज हामी झन्डै 271 किलोमिटर दूरीमा पर्ने मुक्तिनाथ हुँदै झन्डै 366 किलोमिटर दूरीमा पर्ने कोरला नाकासम्मको गन्तव्य तय गर्यौँ।
मिल्यो बस्न?
छोटो खुट्टा भएर मिल्यो, लामो खुट्टा भएर मिल्दैन।
कस्तो फिल भइरहेको आज मुक्तिनाथको यात्रा?
ठिकै छ।
तपाईँहरू म पछाडि हो नि त, सबभन्दा पछाडि बसेर रमाइलो भयो, गचाक गचाक होइन?
हजुर।
कहिले जानुभएको थियो कि मुक्तिनाथ? जानुभएको छैन?
आजभोलि वैकल्पिक मार्गहरू बनिसकेको रहेछ। हामी पनि मिर्मी हुँदै गुल्मी पूर्तिघाटको बाटो रोज्यौँ। पोखरा नपुगी सिधै मालढुङ्गा बागलुङ बेनी पुगिने।
ओ धुलो आयो, धुलो आयो माइजू, धुलो आयो, धुलो आयो। मिर्मीको बाटो हुँदै मिर्मीबाट बागलुङ, बागलुङ हुँदै हामी मुक्तिनाथको यात्रामा करिडोरको बाटो।
कालीगण्डकी करिडोर भनेर चिनिने यो मार्ग फराकिलो अनि कतै पिच गरिसकेको थियो भने कतै कच्ची। झमक्क साँझ परेसँगै दिनहरू कालो हुँदै थियो। सोही कालोभित्र बिजुलीका झिलिमिली बत्तीहरूले बेनी बजार रङ्गीन देखिन थाल्यो।
भाइ बाबु, मुक्तिनाथ जाने बाटो, धन्यवाद।
बेनी बजार त ठुलै पुरानो बजार हो नि यो त।
दबाई लिने हो कि पार्टी?
के दबाई लिने भयो?
लेख लाग्ने।
कता वान भनेको
के भयो अबै भन्नुहोस्, बल्ल गलेश्वर आइपुग्नु। हामी चाहिँ गलेश्वर आइपुग्यौँ। अब आजको बास गलेश्वरमै। गलेश्वरको बसाइ हाम्रो गलेश्वरको। ल मलाई चार्जर चाहियो सुरुमा, मेरो मोबाइलमा भिडियो बनाउनु छ।
हामी पहिलो दिन गलेश्वरमा बस्ने निदो गर्यौँ, तर बसाइ भने सोचेभन्दा फरक रह्यो। तपाईँहरू पनि बुझेर मात्र होटलमा बस्नुहोला।
Good morning from Galeshwar. हाम्रो चाहिँ मुक्तिनाथ यात्राको डे 2, आज डे 2 गलेश्वरको यो खोलाको किनारमा हामी चाहिँ यहीँ बसेको हिजो आएर बिहानै हामी चाहिँ कागबेनी, हामी कागबेनी पुग्छौँ होइन अहिले, कागबेनी त्यसपछि मुक्तिनाथ। कस्तो हुँदैछ माइजू मुक्तिनाथ यात्रा?
रमाइलो।
रमाइलो हुँदैछ।
राम्रो।
के खानुभयो अरे मामा?
डढेको रोटी।
डढेको रोटी खानुभयो है?
मलाई त आफै गएर बेलेर खाम जस्तो भएको मलाई त हिजो त कस्तो।
फेरि त्यही त नि, ईश्वरले पनि रोटी नै खान्छु भयो मैले पनि भन्नु थियो धन्नैले, ईश्वर पनि पर्नु भएन। यस बाटो चाहिँ बनिसकेको रहेछ, बनिसक्यो भन्दा नि बाटो चाहिँ बन्दै रहेछ, राम्रो हुँदैछ बाटोहरू। कहीँ कहीँ कुनै कुनै ठाउँमा चाहिँ अलिक बाटो बनाउँदै रहेछ, तर धेरै जसो ठाउँमा अहिलेसम्म चाहिँ हामी हिँड्दा अहिलेसम्म चाहिँ राम्रै छ त्यो पिच बाटो। यता मामा झ्याम्म बिहान बिहान सुतिसक्नु भयो। मुक्तिनाथको यात्रा हाम्रो यस्तो ठुल्ठुलो पहाड क्या होइन, आम्मा माथि माथि आनन्द भयो बल्ल माइजू होइन।
दोस्रो दिन बिहानै हाम्रो यात्रा सुरु हुन्छ। जति यात्रा गर्दै गयो उति नै प्रकृतिले झन झन आफ्नो सुन्दरताको घुम्टो उघार्न थाल्यो। हामी यात्रासँगै प्रकृतिलाई नजिकबाट निहालिरह्यौँ अनि सुन्दरताको वर्णन गर्दै झन झन अगाडि बढिरह्यौँ। मुक्तिनाथ यात्रामा घुम्न छुटाउन नहुने ठाउँ हो मार्फा। हामी भने फर्किँदा घुम्ने योजना बनायौँ, तर परिस्थिति फरक भइदियो। यसपालि मार्फा घुम्न सकिएन।
ठ्याक्क खोल्सो खोल्सो आउँदो रहेछ।
ए अँ खै यिनीहरू कसरी भ्याउनु
कुन एयरपोर्ट गरे यहाँ माथिको जोमसोम? ए जोमसोमको एयरपोर्टमा आयो प्लेन, ठ्याक्क देखियो।
पानी हाल्नु अझ हाल्नु
तर प्लेन पनि कति थोत्रो फोहोर भएको क्या, धुलो लागेको प्लेनमा पनि। हेरियो जोमसोममा आइपुग्यौँ बल्ल हामी। यो जोमसोममा घाम लाहा मजाले, यता हिमाल पनि देखेको छ।
नजिकै देखिने कालोपत्रे मार्ग जोमसोम विमानस्थलको ढौन मार्ग हो, जहाँबाट साना विमानहरू आफ्नो उडान भर्छन्। हिमाली जिल्लालाई नजिक बनाउने मार्गमध्ये हवाई मार्ग यहाँको लागि मुख्य मार्ग हो। बाटोभरि एकबद्ध भई आफ्नो गतिमा सवार थिए च्याङ्राका बथानहरू।
मलाई हामी जाने हो कि मलाई
तर अहिलेको यो मुक्तिनाथ यात्रामा चाहिँ यो बाटो चाहिँ एकदम दामी बनाएको छ, बाटो राम्रो छ।
तपाईँको त्यो के भन्छ त्यो भिरहरू
सबै ठाउँ चाहिँ बनिसकेको छैन, तर जुन जुन ठाउँमा बाटो बनेको छ पिच भएको छ त्यो चाहिँ यस्तो राम्रो बबाल बनाएको छ, बाटो चाहिँ राम्रो छ।
नतान्ने गाडी त्यहाँ हामी बिस्तारै बिस्तारै जाँदा नतानेको दुईचोटि ब्याक गरेर चढाएको गाडी।
कस्तो भइरह, ठिक छ यात्रा।
बिस्तारै जोमसोम बजारलाई पछि पार्दै हामी कालीगण्डकीको फराकिलो किनार हुँदै चिटिक्क सजिएको कालोपत्रे सडकमा हुइकिरह्यौँ।
हामी जति माथि आयौँ उति झन् बबाल झन् बबाल झन् खतरा खतरा।
सुटिङ गर्नु
आमामामा यस्तो म पहिला किन आएन जस्तो फिल भइरहेको थियो। यस्तो दामी यो ठाउँमा नआएको भए त जिन्दगीमा पछुतो हुने रहेछ। आउनु पर्ने ठाउँ चाहिँ यस्तो छ। नेपाल यति सुन्दर रहेछ, अझै पुग्नै छ ठाउँमा, माथि ठाउँमा पुग्नै छ, यस्तो दामी छ।
राम्रो बाटो नआउनु देखाएर चाहिँ बाबु
आउनुहोस् तपाईँहरू पनि, को आउनु भएको छैन भने आउने नआउने मान्छेहरू स्योर आउनुपर्छ, एकचोटि चाहिँ हेर्नुपर्छ, यस्तो दामी छ।
हामी आउँदा त नआएको हाल यस्तो बाटो
ल सुरु सुरुमा तल तल हिँड्दा त खासै उसमा जति माथि जति माथि जति माथि आयो यस्तो दामी चाहिँ आमामामा।
यहाँ त मन्दिर अझै उता अगाडि वेलकमवाला छ के, ल वेलकमवाला चित्र अगाडि Welcome चित्र।
नआएको भए पश्चातापको बिलौना गर्दा गर्दै कति छिटो कागबेनी पुगिएछ।
हामी चाहिँ यहाँबाट अब श्राद्ध गर्नको लागि, पितृ पूजा गर्नको लागि यता कागबेनीको खोलाको टिरमा, खोला भन्ने कि नदी नै हो नि त यो त, कालीगण्डकीको टिरमा, तर अहिले पानी चाहिँ छैन। कागबेनी आइसक्यौँ हामी चाहिँ।
ईश्वर पनि छ, ईश्वर छ होइन, त्यही ईश्वर
हजुर ईश्वर छ। अब यो कागबेनीमा श्राद्ध गरेर अनि यहाँबाट चाहिँ हामी मुक्तिनाथ मन्दिर जान्छौँ।
आउने आउन
कता हो जाने? यस्तो हिमाल खतरा रे, यहीँ नजिक नजिक।
मैले यहाँ यतिको लाइन पाइन्छ अरे, आफ्नो आफ्नो पैसा दिने अरे पैसा ल।
सामान त हामीले गाडीमै छोडेछ मैले।
ल यो कागबेनीको पितृपूजा पनि सकियो। कागबेनीको पितृपूजा सकिएपछि अब चाहिँ हामी यहाँबाट मुक्तिनाथतिर लाग्छौँ।
हाम्रो यात्रा अब भने मुक्तिनाथतिर लम्किँदै थियो। जति उचाइ बढ्दै गयो उति नै सुन्दर पहाडहरू देखिन थाल्यो।
परेन होला।
आमामामामा गाडी त लाइन लाग्यो, गाडी कति धेरै गाडी गाडी।
फाइनली हामी चाहिँ यो मुक्तिनाथको फेदमा आइपुग्यौँ, पार्किङ स्टेसनमा होइन, पार्किङ ठाउँमा।
बुटोल बस पार्कमा भन्दा बढी गाडी छ
बुटोल बस पार्कमा भन्दा धेरै गाडी छ भन्दा आमामामा यत्रो मान्छे आउने, कति आउने अहिले अर्को सिजनमा कति आउँछ होला मान्छे।
माथि अझै कति बढी बढी।
यस्तो प्याक छ गाडीहरू। आमा माथिल्लो यहाँ मुक्तिनाथ आइयो मुक्तिनाथ। अब यहाँबाट उकालो फेरि पैदल यात्रामा टक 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 हिँडेर माथि मुक्तिनाथको दर्शन गरेर फर्किहाल्ने हो। ल हिँडेर जान नसक्नेहरूको लागि घोडाको पनि व्यवस्था रहेछ यहाँ। ट्याक्क लाएर घोडामा टक्क चढ्ने जाने। यहाँबाट अब उकालो माथि जाने, उकालो माथि जाँदा चाहिँ हिँड्न नसक्नेहरूको लागि चाहिँ घोडाको चाहिँ व्यवस्था रहेछ, घोडा चढ्ने जाने टक्क लगाएर। यो चाहिँ यो घामको प्रकाशले यहाँ आउँछ, अनि यो कसो घुमाएर अनि यसमा चाहिँ ठ्याक्क त्यसको टाटो यहाँ आउँछ, अनि यो टाटो हुन्छ कि तातिरह पानी तताउने भाँडा यो।
पानी तातेको यहाँ करेन्ट लाग्दैन।
घामको किरणले, करेन्टै होइन कि यो पानी तताउने क्या। यो ऐना भयो नि, माथि घामबाट यहाँ आयो, यहाँबाट यहाँ किरणले यहाँ यी सानो टोप्रे गर्छ कि कस्तो टाटेछ नि, उज्यालो हुन्छ नि यहाँ यस्तो। बाटो बनाउँदै रहेछ अझै पनि।
भौगोलिक बनावटले गर्दा होला हामीलाई मुक्तिनाथमा पैदल यात्रा गर्दा केही फरक अनुभूति हुँदै गयो। केही असहज उकुस मुकुस भान हुन थाल्यो। सायद यस्तो अवस्थालाई लेक लागेको भन्दो रहेछ।
ल बल्ल बल्ल यो मुक्तिनाथ मन्दिरको फेदमा आइपुग्यौँ होइन भाइजू। हामी फेदमा यहाँबाट चाहिँ सिँढी चढेर माथि जानु पर्दो रहेछ। कस्तो कस्तो अर्को अर्कै फिल भइरहेको यहाँ आएपछि मलाई नि कस्तो अर्को अर्को फिल गराइरहेको यहाँ आउँदा।
बनाएको छु क्या।
त्यो अक्सिजन कम भएर कि क्या, मलाई त त्यस्तो नआउनु पर्ने हो,
त्यति मुख खिचौँ न, धारा खोल्नु न पानी
त्यति उस्तो होइन।
खोल्नु भएन।
के हो उसले जस्तो कुरा गर्नुभयो त, ब्लाइन्डहरूले जस्तो खोल्नु भएको छैन।
कस्तो बनाएन? धेरै चिसो होला अलिकति यहाँ मुटुमा बिजी लाग्यो।
ल पानी खानु दियो,
केही खानु बाला न बन्द
मैले त पानी खाएको, औषधि पनि खाएँ मैले त।
के कसो दि
कस्तो कस्तो भएको लेक लगाएको औषधि अरे क्या त्यो भन्नाले अक्सिजनको औषधि टिम्बुर होइन, त्यो उस नभएर होला मलाई बानी नपरेर होला के हो के भयो, त्यो भोको पेट छ नि त यत्रो बेर हिँड्दा कसो कसो फिल भइरहेको नि, त्यस्तो सासै फेर्न नसक्ने त होइन, त्यति इनर्जी नभएको त होइन, तर कसो कसो त्यही हो खाइहालेँ मैले औषधि।
यसै हो खान्न टिमुर। केही भएको छैन है। हामीले हिजोदेखि भोको छ।
यहाँबाट चाहिँ टक्क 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 चढ्ने माथि सिँढी सिँढीमा थाकिनु भयो। ईश्वर पनि थाक्नुभयो?
पहिलाभन्दा मलाई अलिक फिल अर्कै भयो।
मलाई अर्को अर्कै भएर मैले भर्खर औषधि खाएको, खोइ तिम्रो पनि खान्छु यार म त, साँच्चै के हो के भयो,
पहिला त हामी यहाँसम्म त केही भएको थिएन, हामी त्यसमा दौडेको बल्ल अलिअलि भएको थियो। अहिले त नदौडिँदा पनि हामी बसेर आएको थिएँ।
कसो कसो भइरहेको है मलाई। मामालाई केही भएको छैन होइन? हजुरलाई त,
बसौँ न।
उहाँलाई त भोक पनि लाग्यो, त्यही हो। मामाले नि औषधि खानुभयो होइन? मैले नि खाएँ औषधि। अब यहाँ माथि जानु कसो कसो भएको क्या, ए यता बाटो छोडिदिनु
ल ल ल खानु न एकै
यहाँ।
दुइटा खाने चपा।
खै एउटा दिन त म पनि चपाउँछु यार, साँच्चै छ
खानु दुइटा। पहिला हामी त दौडेको
चपाएँ क्या। अब यहाँबाट सिँढी सिँढी लगाएर माथिसम्म टिम्बुर खाएँ यहाँ, कस्तो कस्तो फिल गरिरहेको तर त्यति साह्रै उस हुने होइन, तर कस्तो कस्तो फिल अर्कै अर्कै गरायो, त्यही भएर टिम्बुर खाएँ मैले, टिम्बुर खाएँ, औषधि पनि खाएँ। यहाँबाट टक्क माथि सिँढी सिँढी चढ्दै चढ्दै जाने हो। आउनु फाइनली बल्ल बल्ल आइपुग्यो। उहाँ घोडामा आउनुभयो, नसकिनु चाहिँ आमामामा हिजोदेखि खाली पेट उहाँबाट यहाँ आउँदा लास्टै गाह्रो हुने रहेछ। अब सकिन्छ सकिन्छ, हामी हिजैबाट भोकै छौँ, त्यही भएर पनि हो, नखाएको भएर तल पस्यो, मैले ढिलो भयो टाइम, गाह्रो हुने रहेछ यार, भोकै आउँदा। आइपुग्न चाहिँ आइपुग्यौँ मुक्तिनाथ।
हजुर
ढलायो कि ढल्नु यहाँ झनै ढलेको छैन।
हो र, तपाईँलाई केही भएन? उहाँ पनि आउनुभयो। यहाँबाट नि फेरि यसरी जानुपर्ने रहेछ।
700 स्तर के को यो
तर निकै गाह्रो गाह्रो चाहिँ बनाउँदो रहेछ यहाँ, कसो कसो चाहिँ हुने रहेछ यहाँ आउँदा। तर यति हाइटमा अहिलेसम्म फर्स्ट टाइम हो नि त म, अन्त अरू ठाउँमा गएको होइन। हाम्रो मुक्तिनाथ यात्रा बल्ल मन्दिर आइपुग्यौँ। मन्दिरमा झ्याम्म नुहाउँछु डगुर्छु भने सक्दिनँ कि नै, सक्नु पर्यो, डगुर्ने हो। हामी अहिले ठ्याक्कै मुक्तिनाथको मन्दिरमै आइसक्यौँ। मन्दिरमा मुक्तिनाथको मन्दिर अब दर्शन गर्ने 1 बजे खुल्ने रहेछ। हामी चाहिँ अलिकति अगाडि आइपुग्यौँ। यो अहिले चाहिँ नुहाउने कार्यक्रम, त्यसपछि लाइन लगाएर पूजा गर्ने भिड, खतरा भिडले रे।
दिउँसो पनि के बिहान त्यसै पनि हुने भयो, दिउँसो पनि।
सँगसँगै अलि डगर्नु, छोकेलाई माथि उता डुब्ने गएर ल जाने, ऊ डुबेर उता पनि जाने, डुब्नु डुब्नु डुब्नु, बस्नु न थकथकै। ल आउनु आउनु भयो, अझै बस्नु।
खानी खानी झम्डानी हो ल ल खेल्ने घाम लाग्यो नि यहाँ। हेलो दादीलाई।
जता हेरे पनि अग्ला अग्ला पहाडहरू, यसैमा मुक्तिनाथ मन्दिर पहाडको बीचमा फुलेको फुल जस्तै। दर्शनार्थीहरूको चाप निकै थियो। हामी पनि छिटो छिटो दर्शन गर्न लाइनबद्ध भएर पालो कुरिरह्यौँ। मुक्तिनाथको दर्शन गरेर नि सकियो, मुक्तिनाथको दर्शन गरेर नि सकियो। तपाईँहरूले नि यही भिडियो मार्फतै दर्शन गर्नुहोला। मेरो अनि तपाईँहरूको पनि मुक्तिनाथले सबैको रक्षा गरून्, मनले आँटेको सबैको पुरा गरून्। Bye bye. अबको हाम्रो अर्को डेस्टिनेसन चाहिँ अप्पर मुस्ताङ अनि उता बोर्डरमा, चाइना बोर्डरमा जाने हाम्रो प्लान हो।
यही बाटो तिमीले हिजो कहाँ बस्नु भएको?
आज चाहिँ लगभग अहिले साँझ पर्न थालिसक्यो।
कागबेनी बस्ने।
हामी छुसाङ भन्ने ठाउँसम्म पुग्ने हाम्रो प्लान हो। हेरौँ छुसाङ पुग्न सकियो भने
कागबेनी बसेर आज बिहान गएको कि 5 बजी पूजा भएर गएको भन्ने पनि भन्न।
ए त्यहाँ पूजा गरेर
भोलि बिहानै उठेर अप्पर मुस्ताङ, त्यसपछि चाइना बोर्डर पुग्नेछौँ।
हामी त यता ठिक गऱ्यौँ नि, पुग्नुभन्दा छिटो हुन्छ हामी।
त्यहाँको भिडियो पनि देखाउनेछौँ। हामी अहिले ठ्याक्क कागबेनीबाट हिँड्दैछौँ। छुसाङमा चिया खाएर आएको, त्यहाँको छुसाङको चियाले मुद्रा विसर्जन गर्नुपर्ने भयो। यस्तो हावा लाग्छ यो कागबेनीमा। चाहिँ अहिले कागबेनीबाट यता अप्पर मुस्ताङतिर हावाले यस्तो चिसो भयो। जाम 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 गइहालौँ गइहालौँ गइहालौँ।
मुक्तिनाथको दर्शन सकिएपछि हाम्रो यात्रा कोरोला नाकातर्फ सुरु भयो।
हाम्रो पक्की सडक चाहिँ कटिसक्यो। हामी पक्की सडक पार गरेर अब चाहिँ कच्ची सडकमा हाम्रो यात्रा गुज्रिँदैछ।
जाडो लाग्यो
यस्तो अब चाहिँ कच्ची सडक खतरा कुद्रुक खतरा कुद्रुक गर्दै
तर त्यति साह्रै खटमै चाहिँ रहेनछ बाटो, कच्ची बाटो ठिकै यस्तै छ।
केसम्म पछाडिको त्यो हेर्नु देखाउनु न, त्यो डाँडा जाऊँ न बरामदा।
जाने डाँडा पनि फेरि डाँडामा टुप्पामा गएपछि कस्तो सम्म भएको।
रात परिसकेको थियो। पहाडको सिरैमा पुगेपछि समर भन्ने ठाउँमा हाम्रो यात्रा विसर्जन गर्ने निधो गर्यौं।
गुड मर्निङ फ्रम समर। हामी हिजो चाहिँ कागबेनीबाट लगभग 2 घन्टाको यात्रापछि यो समर भन्ने ठाउँमा आएर राति बसेको। होटल कर्माइनमा राम्रो छ। जस तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने साँझको पख राति यहाँसम्म आउनुहुन्छ भने धेरै यात्रा छोटो हुन्छ। यो होटलमा आउनु एकदम राम्रो छ।
ल झोला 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 झोला
हाम्रो डे वानको बसाइ चाहिँ अलिक खराब थियो, त्यति सन्तोषजनक थिएन। आज डे 3 डे टूमा चाहिँ बसेको होटल राम्रो थियो। यहाँबाट चाहिँ हामी अब लोमान्थाङ हुँदै चाइना बोर्डर जाँदैछौँ। त्यो ठाउँमा आइपुगेछौँ अहिले चाहिँ हामी। बसिहालौँ बसिहालौँ। गुड मर्निङ, गुड मर्निङ समरबाट।
ऊपर जाना है, ऊपर जाना है, जल्दी जल्दी जाना है।
ल हामी चाहिँ अब छिटो छिटो जाने, छिटो छिटो फर्किने। आइया आइया, लास्टमा जाने नै भयो कुराकानी। ए खोइ झोला, ए हाल्नुभयो मेरो रातो झोला।
झोला सबै यहाँ।
म त यहाँ बनाएँ।
म गइसकेको रहेछ।
गाडी एकैचोटिमा स्टार्ट भयो। ईश्वर ठिक छ नि, जान्छ नि हाम्रो गाडी ठिक छ अहिलेसम्म होइन?
ए
हाम्रो गाडी बिरामी भएन।
चाउचाउ साउचाउ खाने है, खाइहालौँ है। यहाँ छ नि खानेकुरा।
अहिले
लसुन माग्नु भएन? लसुन
लसुन
मागेछ, ल्याउ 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 न
ल्याउनु भयो होइन?
टिमुर पनि छ मसँग।
लसुन लसुन।
खानेकुरा पनि खाऊँ, खानेकुरा खानुपर्छ, खाली पेट हुन्छ।
ल सुरु भयो है हाम्रो अब लोमान्थाङ हुँदै चाइना बोर्डरको यात्रा।
कुरा यहाँ छ।
हामी चाहिँ हिजो खास मुक्तिनाथको दर्शनपछि अलिकता समय बचेको थियो साँझ पख, अनि कागबेनीबाट छुसाङ भन्ने ठाउँमा आएर बसौँला भनेर हाम्रो टार्गेट थियो।
सँग आएर बस।
तर छुसाङबाट नि अझै सकेसम्म अगाडि जान पायो भने अलि हाम्रो यात्रा छोटो होला, छिटो पुगेला भनेर हामी चाहिँ यो समर भन्ने ठाउँमा आएर बसेको। एकदम राम्रो हस्पिटालिटी होटल राम्रो छ। जाडो भयो तँलाई? जाडो त भएन, ठिक छ नि होइन?
दाइ
जिन्दगीमा एकचोटि हो चाइना बोर्डर पुग्ने, अब आउला भन्ने आश छैन, कहिले हो कहिले हो होइन। ल ठिकै छ जाने।
यहाँ बेटा पनि रहेछ नि त।
यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, तिन ठाउँ रहेछ डिजल पेट्रोल।
कामहरू ल्याएर बेच्ने।
300 रुपियाँ भन्छु होला।
300 भने पनि त राख्नु पऱ्यो भयो।
अलिक महँगो हुन्छ।
महँगो त बेच्नु पऱ्यो त्यहाँदेखि ल्याएर।
घरि माथि घरि तल, घरि माथि घरि तल हुँदै हुँदै अब अप्पर मुस्ताङको यात्रा हाम्रो। अप्पर मुस्ताङ पुगेपछि लुमाङथाङ भन्ने ठाउँमा पुगेपछि त्यहाँबाट चाहिँ हामी चाइना बोर्डरमा जान्छौँ। टाइम अझै लाग्छ भनिरह। यता हिमालहरू अलिअलि देखिरह, घाम लागेको छैन। घाम पऱ्यो भने चाहिँ बल्ल हिमाल राम्रो देखिन्छ होला हाम्रो यात्रा। तर कच्ची भयो नि बाटो चाहिँ फराकिलो बाटो रहेछ, नयाँ बनाएको बाटो जस्तो फराकिलो बाटो। बाटो राम्रै छ, ढुङ्गाहरू गेखे गेखे भए पनि ठिकै छ यात्रा गर्नलाई।
कच्ची सडक, साना साना ढुङ्गाले हाम्रो गाडीलाई स्थिर गति दिएको थिएन। बाटोको अवस्थाले शरीर पुरै थेरापी भइसकेको थियो। घरि डाँडाको चुचुरोमा त घरि फेदैमा उकालो ओह्रालो हाम्रो यात्रा आफ्नै रफ्तारमा दौडिँदै थियो। अग्ला अग्ला पहाड, कतै उराठ लाग्दा कतै जति हेरे पनि नथाकिने जस्ता प्राकृतिक बनोट। हेर्दै आश्चर्य लाग्ने कलात्मक पहाडहरू कुनै चित्रकारले बनाएको चित्र जस्तो।
उसको बत्तीले के गाडीको बत्तीले।
लो ठ्याक्कै मरुभूमि जस्तै। यहाँ हाँस्नुको मुख्य कारण चाहिँ एउटा विशेष छ।
यहाँ भन्न पो भएन किन हाँसेको भने, तर दर्रै हँसाउनु भयो। हँसाउनु भयो। ल जाऊँ।
आइपुग्नु भएको।
प्राय साना साना ढुङ्गासँगै मिसिएका बालुवा जस्तै माटो, एक आपसमा सामीप्यता जोडी बनिएका पहाडका बनोटहरू। मानौ कुनै युगमा पानीका छालहरू बग्दै गए, छाडिएका अवशेषहरू बगर बनी रोकिए जस्तो। रित्तो मानौ नाङ्गिएको मरुभूमि, केवल स्वरूप फरक, भूगोल फरक।
हामी लगभग 3.5 घन्टाको यात्रापछि लोमाङथाङ भन्ने ठाउँमा आइपुग्ने लाग्यो, आइपुग्यो भने नि भयो। आज बिहान हाम्रो यात्रा चाहिँ समर चाहिँ कागबेनीबाट हामी झन्डै 2 घन्टाको यात्रामा समर आइपुगेको थियौँ।
त्यहाँ हामी अगाडि भिड हुन्छ नि यहाँ, त्यही भएर बरु अब 3 अगाडिसम्म अगाडि भयो त्यो चेन बिच अगाडि भयो भने हामी
अनि समरबाट बिहान हिँडेर अहिले यहाँ लोमाङथाङ आइपुगेछौँ। लोमाङथाङ चाहिँ लगभग 3.5 घन्टामा लोमाङथाङ आइपुगेछौँ।
फोटो खिच्नु
यहाँबाट हामी उता चाइना बोर्डर जानलाई लगभग अझै आधी घन्टा 1 घन्टा लाग्छ होला।
करिब 3.5 घन्टाको यात्रापछि हामी लोमान्ठाङ पुग्यौँ। हाम्रो गन्तव्य अझै पुरा भएको छैन। नजिकै देखिने पहाडको भित्तामा प्वालै प्वाल देखिने गुफा। हामी प्रकृतिसँगै रमाउँदै यात्रा गरिरह्यौँ।
सिधै उकालो कति त्यहाँ तल 3900 हाइट थियो, 3900बाट हामी एकैचोटि अब 4600मा यसरी उकालो माथि टुप्पामा जाँदैछौँ।
उकाली ओह्राली गर्दा गर्दै अब भने हाम्रो यात्रा एक सुरले उकालो चढिरह्यौँ। हिउँ बिनाको पहाडहरू नजिकैबाट निहालिरह्यौँ। साँच्चीकै नेपाल सुन्दर छ। यो हाम्रो देशको लागि प्रकृतिले दिएको वरदान हो। उकालो चढिसकेपछि भने फेरि समतल ठाउँ आयो। परबाट देखिन थाल्यो नेपाल चाइनाको बोर्डर कोरला नाका।
फाइनली हामी चाहिँ यहाँ कोरला नाकामा आइसक्यौँ, चाइनाको बोर्डर। लगभग
आफ्नै सुरमा सुसाइरहने बहुला प्रवृत्तिको हावाको वेग, नजिकै जस्तो लाग्ने सूर्यको किरण चिरित्तै पोल्ला जस्तो, तर पनि मौसम चिसो थियो। झन्डै 4600 मिटरको उचाइमा पुग्यौँ। जोड जोडले हावा चलिरहेको थियो। हामी पनि छिटो छिटो आफ्नो मोबाइलमा तस्बिरहरू कैद गर्यौँ। केही कोसेली किनमेल गरेपछि पुनः गन्तव्यबाट फिर्ता भयौँ।
यो त चाइनिजै गाडी जस्तो छ त।
बाइक पनि।
फोन गरेर चाहिँ उठाउने होइन।
फोन गरेको त नि सही तर नगरेको नउठाएको भने
यो त सानो हो नि त, जुत्ता पनि पाउँदो रहेछ। ल
यो के छैन, डुप्लिकेट हो। यो ओरिजिनल हो।
फोटो भएको।
250, 250।
ल हामी चाहिँ माथि कोरोला नाकाबाट फर्केर अब यहाँ लोमान्थाङमा यसो खानासाना खानको लागि रोकिएको।
यो त टु व्हिल गाडी हो, अलिक
अनि खाना बनाउनु पर्ने रहेछ, खाना अर्डर दिएर त्यही त खाना बन्दासम्ममा हामी घुमेर लोमान्थाङ घुमौँ। यहाँको बस्तीहरू नै फरक खालको के, फरक किसिमको। हावा फेरि यति हावा चलेछ आम्मामामा।
के हो त यो फेरि स्याउछ होला।
हजुर स्याउ त यत्रो रुख त नआउनु पर्ने यो त स्याउ त हो र। यो ठुलो छ त यो रुख त।
फर्किने क्रममा हामी लोमान्थाङमा खाना खाने निदो गऱ्यौँ। खाना पाक्दासम्ममा यहाँ रहेका मुस्ताङ्गे राजाको दरबार अवलोकन गर्न थाल्यौँ। साँगुरा गल्ली जता गए पनि उस्तै देखिने।
त्यो जाडो छ, आउनु छिटो, अहिले हराउनुहुन्छ क्या माइजू, यताबाट भित्र पस्नु है भन्नु त, यताबाट भित्र। हामी यो दरबारको गल्ली गल्ली डुल्दैछौँ, घुम्दैछौँ। अहिले फरक खालको अनुभूति भइरहेको यहाँ चाहिँ, कलात्मक फरक पुरानो शैलीको घरहरू। छेटिन पनि हेरियो।
नचिट हुन्छ भने त ठिकै रहेछ है। अब त हामी त सुरु भइसक्यो त।
खोइ कहाँ हराउनु भयो माइजूहरू? यो पनि छेटिन, कत्रो ठुलो छेटिन रहेछ यहाँ चाहिँ।
तिनीहरूले बनाएकै हो नि यता उताबाट मोडेन न।
छानो लाएर हो नि त कस्तो काठले।
भित्रभित्र यत्रो ठुलो रहेछ यहाँ त। जता गए पनि गल्ली गल्ली हराउने खालको गल्ली रहेछ।
यस्तो के होला, यसको कारण के होला?
हावा छिर्न।
यो ऊ हो नि त कोठी भनेर यहाँ राजाहरू बस्ने के, कुटी त जोगी बस्ने हो, कोठी कोठी चाहिँ भन्छ।
कुटी भन न, कोठी होइन कुटी होला।
अनि यहाँबाट के हेर्नु त?
यसलाई
अनि वीरेन्द्र राजाको त्यो दरबार काण्ड हुँदा नि कुन कुन कोठीमा बसेकोहरू मरेको, कुन कोठीमा बसेको नमरेको त नि, त्यस्तो छ नि।
ल
बस्ने अन्त
इतिहासविद हुनुहुन्छ यहाँ हाम्रो।
कोठी एउटा रानीको कोठी छुट्टै, राजाको उसको त्यस्तो हुन्छ।
हामी फेरि घुमी घुमी त्यही आयौँ होला सायद। यो गल्लीबाट हामी गएको होइन, गल्लीमै हराउनु रहेछ यहाँ त यार, कस्तो रहेछ। जता हेरे उस्तै गल्ली, जता हेरे उस्तै गल्ली देख्ने। ल फेरि अघि घुमी घुमी त्यही ठाउँमा आइपुग्यौँ बल्ल होइन। यहाँबाट छिरेको हामीले एक राउन्ड लायौँ ल यो मन्दिरलाई। अब जाँदाखेरि उतापट्टिको साइडबाट जानुपर्छ।
दरबार
मेन राजा रानी के उहाँहरू, राजा रानी।
हामीले यात्रा सुरु गरेको आज तेस्रो दिन। आजको रात तातो पानीमा विश्राम लिने निदो गऱ्यौँ।
एउटा त्यहाँ पानी खानु गयो कि कति खायो कि पानी।
Good morning from Tatopani. आज चाहिँ हाम्रो डे 4। हामी डे 4मा हिजो साँझ चाहिँ माथि चाइना बोर्डरबाट सिधै यहाँ तातोपानी आएर बसेको। अहिले बिहानै यहाँ तातो पानीमा बाथ लिएर नुहाएर अनि भर्खर यहाँ पुलबाट हिँड्दैछौँ। क्या मजा आइरहेछ, आनन्द। मेरो मुखबाट जहिले आनन्दको शब्द आइरहन्छ। तातो पानीमा आनन्दसँग डुबियो, नुहाइयो। अति तातो यार, हरिप तातो, नेचुरल तातो पानीमा अरे तातो
पानीमा बस्दा बस्दा 5 मिनट बस्यो भने पसिना काट्नु। सुरुमा त नसकिँदो, पछि त सुरु सुरुमा त बिस्तारै छिर्दैछ, अरू किन यसरी छिर्या होला भनेको त पछि त आफैलाई पो थाहा भयो।
सही तातो थियो यार। आम्मा। कस्तो भयो माइजू एक्सपिरियन्स तातो पानीको?
ठिक भयो मलाई, राम्रो भयो।
ठिक भयो। तपाईँलाई कस्तो भयो?
मलाई त पोलेर पसिना आएर यस्तो भयो, प्रेसरै बढायो मेरो त।
धेरै पसिना आएर प्रेसर बढायो तपाईँको। प्रेसर बढ्ने गरी नुहाइयो। अब फेरि हाम्रो नयाँ गन्तव्य सुरु हुँदैछ होइन माइजू? अब हामी कहाँ जाने रे?
बागलुङ काली, बागलुङ कालिका,
बागलुङ कालिका। मैले त अघि बागलुङ देवी भन्थेँ, बागलुङ देवी भनेको र बागलुङ कालिका एउटै हो, एउटै छ।
बागलुङ देवी, बागलुङ
ऊ यहाँ तातो पानीमा नुहाएको हामीले पारी। अनि आज बस्दा यो होटलमा, अन्नपूर्ण होटल,
बागलुङ कालिका,
बागलुङ पञ्चकोट,
दामी थियो, राम्रो छ। तपाईँहरू पनि आउँदाखेरि यहाँ बस्नु।
बागलुङ पञ्चकोट गरेर के
बागलुङ
पञ्चकोट होइन के?
बागलुङ पञ्चकोट गएर अनि बागलुङ कालिका मन्दिर जाने हो कि?
पञ्चकोट पनि जाने, दुईवटा छ मन्दिर।
पञ्चकोट
ल भनेपछि हामी बागलुङ यहाँबाट चाहिँ पहिला बागलुङ पञ्चकोट गऱ्यो, बागलुङ पञ्चकोट गएपछि त्यहाँबाट फेरि बागलुङ कालिकामा जाने रहेछ। बागलुङ कालिका पनि पञ्चकोट पनि जान्छ।
तातो पानीको न्यानोपनसँगै हाम्रो यात्रा पञ्चकोट बागलुङ बजार हुँदै कालिका मन्दिरतर्फ सुरु हुन्छ।
हाम्रो बाटोमा गाडी बसलाई पनि यतैबाट पठाएको भएर यस्तो गाह्रो भयो कि। उताबाट डोरो गाडी आउँदा त ठ्याक्कै जाम हुँदो रहेछ पुरै। अहिले ठ्याक्कै हामी चाहिँ यो बागलुङको पञ्चकोट मन्दिरमा आइसक्यौँ।
चलाउनुको ढङ्ग चाहिँ अलिक कम रहेछ।
यो मन्दिर अझै मुनि रहेछ। यो चाहिँ खास यहाँ चाहिँ अलिकता यो भिजिटको लागि घुम्ने रमाइलो गर्ने यो गार्डन टाइपको पनि बनाइदिएर रहेछ। जय हनुमानजी कि। ए घोडामा चढेर यसो हेर्न पनि मिल्दो रहेछ। पिङसिङ पनि रहेछ है यहाँ चाहिँ है। जस धार्मिक स्थल पनि भयो। धार्मिक स्थलमा अलिकता पर्यटकीय उसको लागि फेरि यहाँ घुम्ने ठाउँ पनि रमाउने ठाउँ पनि बनाइदिएको रहेछ यो चाहिँ। यहाँ पञ्चकोटको पनि हाम्रो दर्शन सकेर हामी चाहिँ अब बागलुङ कालिकातिर। पञ्चकोटमा चाहिँ खै अब मैले चाहिँ नबुझेको च्यानल गेट चाहिँ लगाएर राख्दो रहेछ, मन्दिर नखोलेर हो या केही हुनसक्छ आज थाहा भएन। सबै मान्छेहरूले गेट बाहिरबाट नै दर्शन गरेर फर्किनु भएको थियो। मैले पनि त्यही नै गरेँ, गेट बाहिरबाटै फर्किएँ दर्शन गरेर। कालिका मन्दिरमा आइसक्यौँ। यो चाहिँ गेट, यहाँबाट चाहिँ उता हिँडेर जानुपर्ने रहेछ, अझै धेरै टाढा। यो चाहिँ पुरै भिडभाड छ आज चाहिँ मन्दिरमा। अगाडि चाहिँ पञ्चे बाजा बजाएर गइराख्नु भएको छ। पञ्चबली होला सायद हाम्रोतिर चाहिँ यस्तोलाई पञ्चबली भन्छ, यहाँ चाहिँ के भन्छ थाहा भएन, तर बाजा गाजाका साथ पूजा गर्न आउनु भएको छ। क्या रमाइलो यार, पञ्चे बाजासहित पूजा गर्न आउनु पनि। फाइनली हामी चाहिँ यहाँ बागलुङको कालिका मन्दिर दर्शन गरेर पनि सकियो। अब फर्किन लाग्यो। हाम्रो आजको चाहिँ डे 4। सुरुमा चाहिँ हामी मुक्तिनाथ दर्शन गऱ्यौँ, त्यसपछि माथि चाइना बोर्डर,
चाइना बोर्डर हुँदै आज चाहिँ तातोपानी अनि फेरि माथि पञ्चकोट दर्शन गरेर अहिले चाहिँ बागलुङ देवीको पनि पूजा गरिसक्यौँ। हाम्रो सम्पूर्ण भिडियोहरू के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र सँगसँगै तपाईँहरूले पनि दर्शन गर्नुहोला भन्दै हाम्रो आजको गन्तव्य, धार्मिक गन्तव्य चाहिँ यहीँसम्म हुन्छ। अबको यात्रा चाहिँ हाम्रो घरतर्फ हुनेछ। मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्नेछु। हस् त, बाई बाई।